इन्द्रेणी।
हे आशा छैन यिनसँग बे हुन्छ, यिनसँग बे हुन्छ, तिम्रो मुटु गिद्धलाई दे हुन्छ।
हे मेरो माया सम्झेछौ ख्याल जस्तो, सम्झेछौ ख्याल जस्तो, कुरा गर्छौ भुसिया स्याल जस्तो। दमौलीमा
हे साथ पाइन नजिक परुन्जेल, नजिक परुन्जेल, जान्छु अब सराप्दै मरुन्जेल।
हे बरु सम्मान गर्दिन्छु तालीले, गर्दिन्छु तालीले, मर्दिन म तिम्रा गालीले। दमौलीमा
हे मुख राम्रो हो मन पापी छ यिनको, मन पापी छ यिनको, अनुहार पनि हेर्दिन म यिनको।
इन्द्रेणी।
हे मेरो यति एक वचन छ तिमलाई, एक वचन छ तिमलाई, कम त मन पराउँछु म तिमलाई। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। एक वचन छ तिमलाई, एक वचन छ तिमलाई, कम त मन पराउँछु म तिमलाई। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे कति भयो मन पर्न थालेको, मन पर्न थालेको, के छ खबर धादिङे भालेको। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मन पर्न थालेको, मन पर्न थालेको, के छ खबर धादिङे भालेको। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे कम त टाउको दुख्या थियो पहिले त, दुख्या थियो पहिले त, तिमलाई देखे शीतल भो अहिले त। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। दुख्या थियो पहिले त, दुख्या थियो पहिले त, तिमलाई देखे शीतल भो अहिले त। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे यही पाराले बिग्रेला मती, बिग्रेला मती, बन्ने भए भालेको खती। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। बिग्रेला मती, बिग्रेला मती, बन्ने भए भालेको खती। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे किन आजकल पागल भएको म, पागल भएको म, तिम्रै कारण इन्द्रेणी आएको म दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। पागल भएको म, पागल भएको म, तिम्रै कारण इन्द्रेणी आएको म दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे छ कि अन्तै पिराती जनाको, पिराती जनाको, व्यर्थै मलाई फुरुक्क बनाएको दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। पिराती जनाको, पिराती जनाको, व्यर्थै मलाई फुरुक्क बनाएको दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे छोडी आएको घरको काम मैले, घरको काम मैले, विश्वास दिन के कसम खा मैले दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। घरको काम मैले, घरको काम मैले, विश्वास दिन के कसम खा मैले दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे तिम्रो लागि भएछु लाइकमा, भएछु लाइकमा, केमा आयो गाडी के बाइकमा दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। भएछु लाइकमा, भएछु लाइकमा, केमा आयो गाडी के बाइकमा दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे जब तिम्रो याद आउन थाले, याद आउन थाले, जुत्ता हातमा बोकेर आम्फाले दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। याद आउन थाले, याद आउन थाले, जुत्ता हातमा बोकेर आम्फाले दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे मेरै लागि भनेर धाएछौ, भनेर धाएछौ, धन्न लुगा मिलाएर लाएछौ दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। भनेर धाएछौ, भनेर धाएछौ, धन्न लुगा मिलाएर लाएछौ दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे होस गुमाउँछु तिम्रोलाई मैले त, तिम्रोलाई मैले त, उल्टो कपडा लगाउँछु कहिले त दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। तिम्रोलाई मैले त, तिम्रोलाई मैले त, उल्टो कपडा लगाउँछु कहिले त दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे यति साह्रै
थियो तिम्रो फुनाको, थियो तिम्रो फुनाको, खुसी भएर गाउँभरि सुनाको दमौलीमा घेर। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। थियो तिम्रो फुनाको, थियो तिम्रो फुनाको, खुसी भएर गाउँभरि सुनाको दमौलीमा घेर। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे खुसी लायो इन्द्रेणी झारी, इन्द्रेणी झारी, निद लाउँदैन तिमलाई फोन नगरी दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। इन्द्रेणी झारी, इन्द्रेणी झारी, निद लाउँदैन तिमलाई फोन नगरी दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे कुनै दिनमा म पागल भए दाई, म पागल भए दाई, उपचार गर्न यिनकैमा लए दाई दमौलीमा घेर। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। म पागल भए दाई, म पागल भए दाई, उपचार गर्न यिनकैमा लए दाई दमौलीमा घेर। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे मेटिने छ पिराको घाउ सानो, पिराको घाउ सानो, महिनै पछि मेरैमा आऊ सानो दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। पिराको घाउ सानो, पिराको घाउ सानो, महिनै पछि मेरैमा आऊ सानो दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे तिम्रो लागि ज्यान फाल्छु मैले त, ज्यान फाल्छु मैले त, भन बरु एक हुने कहिले त दमौलीमा घेर। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ज्यान फाल्छु मैले त, ज्यान फाल्छु मैले त, भन बरु एक हुने कहिले त दमौलीमा घेर। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे तिमलाई हेर्दा बिग्रियो मेरो मन, बिग्रियो मेरो मन, तिम्रै हातमा छ क्यारे डिसिजन दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। बिग्रियो मेरो मन, बिग्रियो मेरो मन, तिम्रै हातमा छ क्यारे डिसिजन दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे बोल्याइ हौ कि मन्नलाई नलाई त, मन्नलाई नलाई त, आजै लिएर जाउँ झैँ भो मलाई त दमौलीमा घेर। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मन्नलाई नलाई त, मन्नलाई नलाई त, आजै लिएर जाउँ झैँ भो मलाई त दमौलीमा घेर। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे अलि अलि छ
गए चाँडै साथ पाउनेछ, चाँडै साथ पाउनेछ, भोलि भन्दा चैत महिना लाउनेछ। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। चाँडै साथ पाउनेछ, चाँडै साथ पाउनेछ, भोलि भन्दा चैत महिना लाउनेछ। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे कहिले कसो भेट हुन पाइहाल्छ, भेट हुन पाइहाल्छ, चैत गइनी वैशाख त आइहाल्छ। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। भेट हुन पाइहाल्छ, भेट हुन पाइहाल्छ, चैत गए नि वैशाख आइहाल्छ। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे तिमी बिना जाँदैन घाँस मेरो, जाँदैन घाँस मेरो, एक महिना त खुस्किन्छ सास मेरो। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। जाँदैन घाँस मेरो, जाँदैन घाँस मेरो, एक महिना त फुस्किन्छ सास मेरो। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे मिठा मिठा बात गर्दै मातेको, बात गर्दै मातेको, यति छिटो छौ किन आत्तेको। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। बात गर्दै मातेको, बात गर्दै मातेको, यति छिटो छौ किन आत्तेको। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे अहिले गए मनको प्यास मेटाउँछौ, मनको प्यास मेटाउँछौ, वैशाखमा त लास मात्रै भेटाउँछौ। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मनको प्यास मेटाउँछौ, मनको प्यास मेटाउँछौ, वैशाखमा त लास मात्रै भेटाउँछौ। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे किन भन्छौ ए छिटो छिटो, ए छिटो छिटो, हुन्छ सानो पर्खाइकै फल मिठो। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए छिटो छिटो, ए छिटो छिटो, हुन्छ सानो पर्खाइकै फल मिठो। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे दुई दिन भन्ने दुई महिना नचाउने, दुई महिना नचाउने, तिम्रै हात भो मार्ने कि बचाउने। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। दुई महिना नचाउने, दुई महिना नचाउने, तिम्रै हात भो मार्ने कि बचाउने। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे तिमी बिना जिन्दगी सुन्ने छ, जिन्दगी सुन्ने छ, बिचराको
तिम्रै कारण हाड र छाला छ, हाड र छाला छ, बाँच्ने पनि अब यही साल छ। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। हाड र छाला छ, हाड र छाला छ, बाँच्ने मर्ने अब यही साल छ। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे मैले माया गर्छु के मस्तै, गर्छु के मस्तै, गेडा गुडी खाउ सानो प्रशस्तै। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। गर्छु के मस्तै, गर्छु के मस्तै, गेडा गुडी खाउ सानो प्रशस्तै। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे नाम नलेऊ भोगेडा गुडीको, भोगेडा गुडीको, मलाई कमी भएको हो बुढीको। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। भोगेडा गुडीको, भोगेडा गुडीको, मलाई कमी भएको हो बुढीको। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे खडेरीको देखिन्छौ झिङ्गो झैँ, देखिन्छौ झिङ्गो झैँ, मेरो बुढो बाँसको लिङ्गो झैँ। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ढल्केको झिङ्गो झैँ, ढल्केको झिङ्गो झैँ, मेरो बुढो बाँसको लिङ्गो झैँ। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे आज गए देवी झैँ छौ तिमी, देवी झैँ छौ तिमी, गैनौ भने अपराधी हौ तिमी। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। देवी झैँ छौ तिमी, देवी झैँ छौ तिमी, गैनौ भने अपराधी हौ तिमी। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे भन्यौ तिमीले यही मान्छे मन परे, यही मान्छे मन परे, क्यारी जम्रो घर सल्लाइ नगरी। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। यही मान्छे मन परे, यही मान्छे मन परे, क्यारी जम्रो घर सल्लाइ नगरी। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे माया के हो भोग्नेलाई थाहा हुन्छ, भोग्नेलाई थाहा हुन्छ, सबै कुरा सल्लाहले कहाँ हुन्छ। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। भोग्नेलाई थाहा हुन्छ, भोग्नेलाई थाहा हुन्छ, सबै कुरा सल्लाहले कहाँ हुन्छ। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे जेठी छोरी
लुकाउँछौ हातको, लुकाउँछौ हातको, उधारो गफ केटीका जातको दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। लुकाउँछौ हातको, लुकाउँछौ हातको, उधारो गफ केटीको जातको दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे हामीलाई देखि दुनियाँ छक्क छ, दुनियाँ छक्क छ, भूमिका त बोलीमा पक्का छ। दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। दुनियाँ छक्क छ, दुनियाँ छक्क छ, भूमिका त बोलीमा पक्का छ। दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे भन्यौ भने आज म हिँड्दिन, आज म हिँड्दिन, विद्या कसम भूमिका चिन्दिन दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। आज म हिँड्दिन, आज म हिँड्दिन, विद्या कसम भूमिका चिन्दिन दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे मैले सल्लाह गर्नै छ घर, गर्नै छ घर, तिम्रो इच्छा जे लाग्छ त्यही गर। दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। गर्नै छ घर, गर्नै छ घर, तिम्रो इच्छा जे लाग्छ त्यही गर। दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे तलमाथि यो ज्यानलाई केही भए, यो ज्यानलाई केही भए, अब त्यसको भागीदार यही भए दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। यो ज्यानलाई के भए, यो ज्यानलाई के भए, अब त्यसको भागीदार यही भए दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे कि त तिम्रो केटीको लाइन छ, केटीको लाइन छ, पिरतीमा धैर्यता चाहिन्छ। दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। केटीको लाइन छ, केटीको लाइन छ, पिरतीमा धैर्यता चाहिन्छ। दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे मन रहन्छ त मसँग जान, मसँग जान, फोन गरेर बोलाएको के खान दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मसँग जान, मसँग जान, फोन गरेर बोलाएको के खान दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे हाम्रो शर्त भएको थियो बेला, के थियो बेला, भागम भन्छ बेला न कुबेला।
छुटेर, यहाँबाट छुटेर, मार्देऊ बरु मलाई यहीँ कुटेर दमौलीमा घेर। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। यहाँबाट छुटेर, यहाँबाट छुटेर, मार्देऊ बरु मलाई यहीँ कुटेर दमौलीमा घेर। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे तिमी बिना कसरी छुटुमा, कसरी छुटुमा, मेरो सानो बस्या छौ मुटुमा। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। कसरी छुटुमा, कसरी छुटुमा, मेरो सानो बस्या छौ मुटुमा। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे किन बस्छौ मिठा गफ बोलेर, मिठा गफ बोलेर, घाँटी कस्देऊ घले कि खोलेर दमौलीमा घेर। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मिठा गफ बोलेर, मिठा गफ बोलेर, घाँटी कस्देऊ घले कि खोलेर दमौलीमा घेर। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
ए यस्तो भन्छौ आयो मन दुखेर, आयो मन दुखेर, घलेकीमा बस लुकेर। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। आयो मन दुखेर, आयो मन दुखेर, घलेकीमा बस लुकेर। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे तिम्रै कारण झुन्ने थियो सास मेरो, झुन्ने थियो सास मेरो, यही सासको नि रहेन आस मेरो दमौलीमा घेर। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। झुन्ने थियो सास मेरो, झुन्ने थियो सास मेरो, यही सासको नि रहेन आस मेरो दमौलीमा घेर। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे देख्नु पर्छ नाति र नातिनी, नाति र नातिनी, यो केटाको जातै हो आतिनी। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। नाति र नातिनी, नाति र नातिनी, यो केटाको जातै हो आतिनी। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे कस्तो खालको रैछिन बहिनी, रैछिन बहिनी, लाला भन्ने दिन चाहिँ नदिने दमौलीमा घेर। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। रैछिन बहिनी, रैछिन बहिनी, लाला भन्ने दिन चाहिँ नदिने दमौलीमा घेर। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे जान अहिले सक्दिन साथैमा, सक्दिन
छैन यिनसँग बे हुन्छ, यिनसँग बे हुन्छ, तिम्रो मुटु गिद्धलाई दे हुन्छ। दमौलीमा मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। यिनसँग बे हुन्छ, यिनसँग बे हुन्छ, तिम्रो मुटु गिद्धलाई दे हुन्छ। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे मेरो माया सम्झेछौ ख्याल जस्तो, सम्झेछौ ख्याल जस्तो, कुरा गर्छौ भुसिया स्याल जस्तो। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। सम्झेछौ ख्याल जस्तो, सम्झेछौ ख्याल जस्तो, कुरा गर्छौ भुसिया स्याल जस्तो। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे साथ पाइन नजिक परुन्जेल, नजिक परुन्जेल, जान्छु अब सराप्दै मरुन्जेल। दमौलीमा मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। नजिक परुन्जेल, नजिक परुन्जेल, जान्छु अब सराप्दै मरुन्जेल। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे बरु सम्मान गर्दिन्छु तालीले, गर्दिन्छु तालीले, मर्दिन म तिम्रा गालीले। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। गरिदिन्छु तालीले, गरिदिन्छु तालीले, मर्दिन म तिम्रा गालीले। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे हेर्छु माया कस्तो सलाउने छौ, कस्तो सलाउने छौ, नमरे नि दुःख त पाउने छौ। दमौलीमा मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। कस्तो सलाउने छौ, कस्तो सलाउने छौ, नमरे नि दुःख त पाउने छौ। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे तिम्रै बन्ने दिन्थे म लेखेरै, दिन्थे म लेखेरै, अगाइसके पिराती देखेरै। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। दिन्थे म लेखेरै, दिन्थे म लेखेरै, अगाइसके पिराती देखेरै। दमौली मागे मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे द्याथे घरको ताला नि चापिनी, ताला नि चापिनी, ढुङ्गा हान्यौ छानामा पापिनी। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ताला नि चापिनी, ताला नि चापिनी, ढुङ्गा हान्यौ छानामा पापिनी। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे यस्तालाई नि छानेछु
छ यिनको, मन पापी छ यिनको, अनुहार पनि हेर्दिन म यिनको। दमौलीमा मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मन पापी छ यिनको, मन पापी छ यिनको, अनुहार पनि हेर्दिन म यिनको। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। ए मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
ए घुर्किला छौ कोही अरू पाएर, कोही अरू पाएर, आयो यिनको झन् माया लाएर। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। कोही अरू पाएर, कोही अरू पाएर, आयो यिनको झन् माया लाएर। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे के को माया मलाई नै ढाँटेछ, मलाई नै ढाँटेछ, बेहोसिनको 75 काटेछ। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मलाई नै ढाँटेछ, मलाई नै ढाँटेछ, बेहोसिनको 75 काटेछ। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे यस्तो कुरा कसैलाई भन्दिन, कसैलाई भन्दिन, तिमी बाहेक कसैको भन्दिन। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। कसैलाई भन्दिन, कसैलाई भन्दिन, तिमी बाहेक अरूको भन्दिन। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे बाध्य पार्यौ घोप्टिन भैँतिर, घोप्टिन भैँतिर, फेरि किन फर्किन्छौ मैतिर। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। घोप्टिन भैँतिर, घोप्टिन भैँतिर, फेरि किन फर्किन्छौ मैतिर। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे तिमी मेरो मुटुमा छौ सानो, मुटुमा छौ सानो, नघुर्काउन जिन्दगी हौ सानो। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मुटुमा छौ सानो, मुटुमा छौ सानो, नघुर्काउन जिन्दगी हौ सानो। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे आएको छैन यति रिस उठेर, यति रिस उठेर, केटा भए गइसक्थे कुटेर। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। यति रिस उठेर, यति रिस उठेर, केटा भए गइसक्थे कुटेर। दमौलीमा गेट मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे बाँच्न तिमी सक्छौ र छुटेर, सक्छौ र छुटेर, तिमीलाई खुसी मिल्छ र कुटेर। दमौलीमा गेट मायालुले
मन त बुझ्ने थियो कुटेर, बुझ्ने थियो कुटेर, के पायौ त यहाँबाट छुटेर दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, मिल्ने थियो कुटेर, मिल्ने थियो कुटेर, के पायौ त यहाँबाट छुटेर दमौलीमा भेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे तिमीले अब जिन्दगी सपारा, जिन्दगी सपारा, दोष दिन्न म तिमीले झैँ नपारा दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, जिन्दगी सपारा, जिन्दगी सपारा, दोष दिन्न म तिमीले झैँ नपारा दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे लास्ट आएर ढुङ्गाको घाँस भयो, ढुङ्गाको घाँस भयो, बेकार मेरो समय नाश भयो दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, ढुङ्गाको घाँस भयो, ढुङ्गाको घाँस भयो, बेकार मेरो समय नाश भयो दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
हे तिमीलाई मेरो मायाको कसम छ, मायाको कसम छ, छोरी मान्छे खेलाउन नसम्झ दमौलीमा गेट। मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, मायाको कसम छ, मायाको कसम छ, छोरी मान्छे खेलाउन नसम्झ दमौलीमा गेट।
मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट।
निकै मिठो गीत राजेन्द्र कुमार कार्की, त्यसै गरी घमेश दुलाल, बिमा कुमारी दुरा र यो टिमलाई हार्दिक हार्दिक सम्मान छ। यति मिठो गीत दमौलीमा गेट। आज भने अत्यन्तै प्रिय कलाकार नबराज काप्री, नबराज काप्रीलाई धादिङे भाले भनेर धेरैले चिन्नुहुन्छ दोहोरीमा, उहाँलाई जोरदार ताली र इन्द्राणीकी भूमिका भए। वास्तवमा आजको दोहोरी यति रमाइलो भयो, करेन्ट चाउचाउ खाएर सिल्भर 6 वार्म थेरापी ओइलले ज्यान मालिस गर्दै एकदम बोस्टन लोक सोसियलिस्ट समूह मेन केसी कहाँ गएर मोहन खतिवडाकामा गएर मोमो खाएर टक्क आएर गाउन बसे जस्तो भयो। यहाँलाई हार्दिक हार्दिक सम्मान छ। यति रमाइलो तरिकाले गाउनुभयो, एक ठाउँमा पनि नअड्किएर। विषयवस्तु कति मिठासले गयो भने आज हिमालय टेलिभिजन र इन्द्राणी.com युट्युब हेर्ने दर्शकलाई पनि लाग्यो होला, पक्कै यो टुँडिखेलमा हुने दोहोरीको ठुलो प्रतियोगिताभन्दा कम गएन। यहाँहरूलाई हार्दिक हार्दिक सम्मान भूमिका बयक बहिनी र नबराज काप्रीलाई। यहाँलाई साथ दिने मनमाया वाइबा, कृष्ण बजगाई, प्रतिमा कणेल, त्यसै गरी नबराज काप्रीलाई साथ दिने श्रीराम अधिकारी र हाम्रो कृष्ण लामिछाने लगायत एमजी सबैलाई धेरै धेरै धन्यवाद छ। आज यहाँनिर मेरो आडमै सुमित्रा र कुसुम बसिराख्नु भएको थियो। आहा कति राम्रो, धेरै मिठो दोहोरी भएको छ। रु 1-1 हजार पुरस्कार दिनु पर्यो बा भन्नुभएको थियो उहाँले, मलाई पनि दिमदिम जस्तो लाग्यो। यस्तो राम्रो तरिकाले प्रसङ्गमा टक्क गएर हाम्रो बहिनीहरू पनि त्यस्तै कडा, दाजुभाइ पनि त्यस्तै कडा, दुवैतिर प्रसङ्ग अनुसार केटीहरू मात्तिएर झट्टै हिँडिहाल्नु पनि हुँदैन, दुःख पाउँछ। भाइलाई मैले एकदम पुरस्कार फुल लगाइदिएँ। ल धेरै धेरै धन्यवाद छ। नरोकिएर सर गाउनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। दीपक घिमिरे भाइ, नवीन सिग्देल र टिका खनाल, मार्टिन त क्यामेरै छोडेर नाच्लान् जस्तो गरेर यहाँ यस्तो जोसमा हुनुहुन्थ्यो। नबराज काप्री भाइ के भन्नुहुन्छ?
विशेष त धन्यवाद छ दाई इन्द्रेणी परिवारलाई।
र यहाँ आइसकेपछि एकदम खुसी लाग्छ मलाई, त्योमाथि दिदीसँग आउन पाउँदाखेरि। गीतको कुरा गीतमा मात्रै थियो, म बिहे भइसके मान्छे, दिदी नै भन्छु। मलाई प्रायः इन्द्रेणीमा फेरि दिदीले बोलाउनुहुन्छ, ठ्याक्कै हिजो दिदीले फोन गर्नुभएको थियो अनि किन फोन गर्यौ त भन्दै गइयो त्यही तरिकाले होइन। एकदमै खुसी लाग्यो। त्यस्तो धेरै खतरा त होइन, तर दिदीहरूसँग आउँदा म आफैलाई पनि डर लाग्छ, दिदीहरू मभन्दा अग्रज हुनुहुन्छ, तर दाईहरूले यति धेरै बयान गर्नुहुन्छ, म त्यस्तो पात्र पनि होइन जस्तो लाग्छ आफूलाई चाहिँ है। म हिजो धादिङबाट कुखुरा खेद्दै खेद्दै आएर कता कता दोहोरीमा छिरेको मान्छे होइन, म त्यति धेरै लामो समय सङ्घर्ष गरेको कलाकार होइन होला। टाकाटुको टुक्का चाहिँ अलिअलि फर्काउन सक्छु, अहिलेसम्म सिकारो गीत गाउनु पर्ने अवस्था छैन, तर पनि यहाँहरूको मायाले आजसम्म लोकदोहोरी क्षेत्रमा अडिरहेको छु।
भूमिका बहिनी के भन्नुहुन्छ?
धन्यवाद दाई, हामीलाई माया गरेर पाल्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जति पनि आउनु भएको छ यहाँहरूप्रति उच्च सम्मान छ। Indreni.com YouTube Himalaya TV हेरेर बस्नुहुने सम्पूर्ण आमा बुवा सम्पूर्णमा नमस्कार। फेरि पनि मेरो प्यारो भाइ गाउनुमा एकदमै कडा गाउनुहुन्छ, भाइसँग गाउने प्रयास गरेँ, कस्तो लाग्छ प्यारो भाइ हाम्रो नबराज काप्री भाइ, पहिलो दोहोरी हो हामी दिदीभाइको, कस्तो लाग्छ यो गीत? गीतमै सीमित हो, बिहे नगरेकालाई लागु हुन्छ यो चाहिँ। अनि माया गर्नुहुन्छ सबैजनाले, अगाडिको दोहोरीलाई जस्तै यो दोहोरीलाई पनि माया गरिदिनु होला। धन्यवाद।
धेरै धेरै धन्यवाद छ यहाँलाई। आज रूपक गिरी र चन्द्र खड्का अर्जुनको जोस र कृष्ण गुरुङ, कृष्ण गन्धर्व, छत्र र जुजुदाईको जोस पनि एकदम चाहिँ यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। बुवा, तपाईँको बिहा भएको कति वर्ष भयो?
63 वर्ष भयो।
ल हेर्नुहोस् त, बिहा भएको पनि 63 वर्ष भइसकेछ यहाँ। आज रमाइलो लाग्यो कि बिहाका दिन रमाइलो लाग्यो हजुरलाई?
बिहा गर्दाखेरिको भन्दा आज पो रमाइलो भयो मलाई त। के हो यो? किनभने यहाँ दोहोरी पनि राम्रो भयो है, इन्द्रेणीमा प्रत्यक्ष देख्न नि पाइयो, यतिका मान्छेहरू सबैजनालाई पनि देखियो, त्यो भएको हुनाले आज पो रमाइलो भयो त।
आमालाई नि
मलाई नि आजै कि रमाइलो राम्रो लाग्यो।
कस्तो लाग्यो?
घरमा टिभी हेरी हेरी यो घर कस्तो छ, ठाउँ कस्तो छ, बाबु कस्ता हुनुहुन्छ भन्न भेट गर्न आएको।
कति वर्ष कि हुनुभयो?
म 84।
84को शुभकामना, 84को शुभकामना, ससिली डाँगी आमालाई 84को शुभकामना, ससिली डाँगी आमालाई 84को शुभकामना। आमालाई 84को हार्दिक मङ्गलमय शुभकामना छ। केही भन्ने मन छ आमा?
मैले केही भन्ने मन छैन, तपाईँलाई भेट्नलाई अलिकता केही पैसा दान गर्दौँ भनेर आएको।
हजुरआमाले टिभीमा हेरिरहेको भएर जान इच्छा गर्नुभयो अनि मैले ल्याएर आएको।
अनि नातिनीले हेर्नुहुन्छ कि नै कार्यक्रम?
कहिलेकाहीँ हजुरआमाले हेर्दा चाहिँ देखिन्छ।
दाङ बबई गाउँपालिका वार्ड नम्बर 3, 5000 पितृको नाममा दुखी गरिबलाई र 505 तपाईँलाई भन्नुभएको छ आमाले। उहाँलाई जोरदार तालीसहित हार्दिक हार्दिक सम्मान। आमा, हजुरको नाम के हो?
नन्द कुमारी लामिछाने,
नन्दकुमारी लामिछाने। घर कहाँ आमा?
गोर्खा धावागाउँ 4 नम्बर वडा।
ए, गोर्खा धावा 4 हो। भीमसेन थापा गाउँपालिका गोर्खा धावामा आमाको घर हो। अनि कस्तो लाग्यो?
रमाइलो लाग्यो, तपाईँलाई देख्न मन लागेर अहिले छोरीबाट बेलामा
जय रु 4100 कसलाई दिने आमा?
दुखी गरिब खान नपाउने दुखीलाई पितृको नाममा 2000।
रु 4100 दुखी गरिबको लागि। हजुरको शुभ नाम?
मेरो रेखा कँडेल।
आज कस्तो लाग्यो भन्नुहोस् त?
इन्द्रेणीमा आउने त आजदेखि होइन बाबु, र आज यस्तो दिनमा जुरो कि यति खुसी छु कि म भुइँमा खुट्टै छैन हौ, यता यता टेकिरहेको छु, हेर्नु न।
आज यो इन्द्रेणीको कार्यक्रममा आउँदाखेरि मलाई पनि खुसी लागेको छ। यो त कार्यक्रम मैले धेरै यसो हेर्छु र तपाईँको यो योगदान चाहिँ नि निकै महत्त्वपूर्ण छ। मलाई के लाग्छ भने म चाहिँ साहित्यमा लागेको झन्डै 5.5 दशकभन्दा बढी भयो। यो साहित्य कला संस्कृति नभइकन देशको उन्नति हुँदैन समग्रमा भन्नुपर्दाखेरि तपाईँहरूले यो इन्द्रेणीको कार्यक्रम मार्फत बहुतै यो महत्त्वपूर्ण काम गर्नुभएको छ। त्यसको लागि म धन्यवाद भन्छु र म तपाईँलाई नै।
पवन कणेल र रेखा कणेल हुनुहुन्छ, यहाँलाई हार्दिक हार्दिक सम्मान छ। सम्पूर्ण पितृहरूको सम्झनामा भोजपुर जिल्लाको कुलुङमा जन्म भई हाल काठमाडौँ दिल्ली बजार कालिका स्थान बस्ने श्रीमती रेखा कणेल र पवन कणेलबाट नेपाली लोकगीत, लोकभाका र लोक संस्कृतिको जगेर्ना र संरक्षण मात्र होइन, समाजसेवा र दुखी पीडितको सेवा र सहयोग गर्दै आएको इन्द्रेणीको व्यवस्थापन साथै सानै भए पनि सहयोग गर्न भनेर रु 20,000 उहाँले ल्याउनु भएको छ। उहाँलाई हार्दिक हार्दिक सम्मान। यसै गरी असहाय बालबालिकाको पालन पोषण र सेवाका लागि मुक्त कण्ठले प्रशंसा गर्दै नेपाल अन्तर्दृष्टि श्री नन्दा सिंहको लागि 20,000, बिरामी अशक्त वृद्ध वृद्धाहरूको लागि उपचार गर्ने खर्च नभएका विपन्न व्यक्तिहरूको सहयोगको लागि रु 20,000 गरेर जम्मा 60,000 उहाँले ल्याउनु भएको छ। जोरदार तालीसहित हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछौँ। स्वर्गीय जितबहादुर कणेल र चन्द्रमाया कणेलको आत्माको चिर शान्तिको कामना गर्दै पवन कणेल र रेखा कणेलको तर्फबाट स्वर्गीय तिलरूपा थापा र बलभद्र थापा दुवै परिवारका पितृहरूको सम्झनामा रु 60,000 दिनुभएको छ। नन्दा सिंहको अन्तर्दृष्टिलाई 20,000, 20,000 दुखी पीडितलाई, 20,000 इन्द्रेणी व्यवस्थापनलाई धेरै धेरै धन्यवाद। हजुरको नाम के हो?
रामकुमारी राई।
घर कहाँ आमा?
मेरो जावलाखेल
जाउलाखेल हो। पहिला घर कहाँ हो हजुरहरूको?
खोटाङ।
खोटाङ खार्पा पहिले घर हो, अहिले जाउलाखेल छ। इन्द्रेणीमा रमाई रमाई जिन्दगीको मेल छ, यही खुसी साट्नलाई इन्द्रेणीमा आयो आयो र त भने जस्तो रमाइलो हेर्न पाइयो।
इन्द्रेणीलाई 5,000 होइन, अनि गौशालाको गाईलाई 5,000, अनि उसलाई दुखी गरिबलाई 15,000।
पितृको नाममा इन्द्रेणीलाई 5,000, गौशालाको गाईलाई 5,000, 15,000 दिन दुखी अशक्तहरूलाई रु 25,000। एउटा सानो गीत गाइदिनुहुन्छ तरुनी छँदा गाएको।
मलाई आउन आउँदैन,
को को आउनु भएको छ?
छोरा र म।
हजुरको शुभ नाम?
मेरो कमला गुरुङ।
कमला गुरुङ, सङ्खुवा सभा हो। ल के भन्ने मन छ ल भन्नुहोस् त।
एकदम मन पर्यो। आगामी दिनहरूमा पनि फेरि आउने आशा राख्दछु। मेरो आमा, छोरी अनि उहाँ कुसुम गुरुङ चाहिँ मेरो भान्जी।
रु 6,000 इन्द्रेणीको लागि भन्नुभएको छ। जोरदार ताली। कस्तो लाग्यो आमा?
मलाई इन्द्रेणी सधैँ नै राम्रो लागेको छ। टिभीमा हेरिरहन्छु घरमा, अनि हजुरलाई देखेको थिएँ धेरै नै, पहिलादेखि नै आउनु मन चाहिँ थियो है, तर आज मौका मिल्यो आएँ।
छोरी हङकङबाट आएको।
हजुर हजुर, मेरो नानीले ल्यायो।
हस्, उहाँको छोरी हङकङबाट आएर आमालाई ल्याउनु भयो, धेरै धन्यवाद। हजुरको नाम के हो?
पदम कुमारी गुरुङ,
पदम कुमारी गुरुङ। घर कहाँ आमा?
लमजुङ दुधपुरी गाविस, वडा नम्बर 5।
लमजुङ दुधपोखरी वार्ड नम्बर 5 मा घर छ। केही भन्ने मन छ आमा?
म पोहोरैदेखि आउने इच्छा थियो, आउनु नपाएर अहिले आउनु पायो। कृष्णकाल बमाले जिउँदो बमाले बेच्नु पायो। तपाईँले आशीर्वाद छ, धेरै आयु होस्।
हेर्नुहोस् त, आमाहरूको यो आशीर्वादले नै इन्द्रेणी चलेको हो। मेरो आमा त जन्म दिने माथि तस्बिरमा हुनुहुन्छ बुवा आमा, तर त्यस्तै धेरै माया गर्ने सबै संसारभरि नेपालभरिका आमाहरूको यो आशीर्वाद नै आज इन्द्रेणी र कृष्ण कणेल बन्ने यो आधार हो। आमालाई सयौँ वर्ष केही नहोस्। स्वर्गीय तेजबहादुर गुरुङ अनि बुवा आमा, सासू ससुरा, उहाँका सबै कुलका नाममा रु 20,000 दुखी पीडितको लागि भन्नुभएको छ, उहाँलाई जोरदार ताली। रु 4,000 कृष्ण कणेलको लागि भन्नुभएको छ अनि 1,000 गौशालाको गाईको लागि। लीलामाया थापा, शहीद लखन गाउँपालिका वार्ड नम्बर 7बाट लीलामाया थापा आउनु भएको छ। गोर्खा कालिका पुजारी खलक आमा आउनु भएको छ। लीलामाया आमा सबै आफन्त परिवारसहित आउनु भएको छ। 86 वर्षकी हुनुभएको छ। उहाँलाई हार्दिक हार्दिक सम्मान छ आमालाई। 10,000मा इन्द्राणीलाई 5,000, दुखी गरिबलाई 5,000। हस्, एकदम आमालाई स्वास्थ्य लाभको कामना है। थम्माया थापा मगर, उहाँहरू पुजारी खलकै हो सबै। आमा
मेरो नातिहरू हो, पलातीहरू हो पुजारी।
सबैभन्दा शक्तिशाली गोर्खा कालिका मन्दिरको पुजारी आमाको नातिहरू पलातीहरू, त्यसकारण आमालाई हार्दिक हार्दिक सम्मान छ। धर्म कला संस्कृतिका लागि उहाँहरूको योगदान पुर्खौँदेखि पुस्तौँदेखि छ। हाम्रो शक्तिको खानी गोर्खा कालिका।
मैले यहाँ 1.5 लाख पैसा दिएर गएँ।
धेरै धेरै धन्यवाद छ आमालाई। 84को बेलामा पनि हामीले भेट्यौँ र आज घुम्ने क्रममा सबैसँग आउनु भएको छ। आमालाई अझै आइसाल पनि यस्तै आएको देख्न पाइयोस्। माइततिरको पितृलाई 1000, घरको पितृको तर्फबाट 1000 यो दुखी गरिबलाई है हजुर। यो कृष्ण कणेललाई 500, अप्ठ्यारोमा परेका दुखी गरिबलाई 2000, घर माइतका पितृका नामबाट उहाँले पहिल्यै दुखी गरिबलाई 1,50,000 पराएर आएर दिएर जानुभएको छ। जोरदार ताली। आमा, हजुरको नाम के हो?
हजुर, सूर्य कुमारी थापा,
सूर्यकुमारी थापा है। घर कहाँ नि?
रामेछाप चनखु।
ए रामेछाप चनाखु हो, मन्थली 10मा। को को आउनु भएको छ?
अब जेठो छोरो, कान्छो छोरो, माइलो छोरो, छोरीहरू आएका छन्। छोरी ज्वाइँ नातिनी आउनु भएको भयो नानी 80।
सम्धिनीहरू आउनु भएको छैन? कति वर्षकै हुनुभयो? 80। हेर्नुहोस् त, सम्धिनी सम्धिनी भएर आउनु भएको छ। 100 वर्षमा भेट हुन्छ 85, अहिले उमेर ठ्याक्कै 85। यो भगवानको कृपा छ।
माथि माथि पुगुन्, लामो आयु होस्, पलाती देखुन्।
आमालाई म इन्द्रेणी नहेरिकन त म खानै खान्न भन्नुहुन्छ,
तरकारी डढेर त्यस्तै, खाना डढेर त्यस्तै, मम्मीको ध्यानै इन्द्रेणी। अनिखेर कार्यक्रममा अनिखेर मम्मीले लिएर आउनुभयो। मम्मीले अति नै गर्नुभएको थियो।
म जान्छु इन्द्रेणी भन्नुभयो।
राम राम नानी खै गीत भन्ने आउँदैन। जय कृष्ण राम, जय कृष्ण, जय कृष्ण भगवान, जय कृष्ण भगवान।
बुढा हजुरबुवा रामचन्द्र थापा, श्रीमती भवानी थापा, पुण्यकुमारी थापा उहाँका हजुरबुवा लक्ष्मण थापा, हजुरआमा माया थापा, बिर्खमाया थापा, ठुलाबा भिन्दबहादुर थापा, चन्द्रकुमारी थापा, माइला बुवा समरबहादुर थापा, बुवा मुक्तिबहादुर थापा, आमा सूर्यकुमारी थापा, काइलाबा रामरत्न थापा, छोराहरू मुक्तिरत्न थापाका छोराहरू, यसै गरी कृष्णबहादुर थापा, हरिबहादुर थापा, रामशरण थापा, छोरीहरू भगवती कार्की, सरस्वती बुढाथोकी, जानुका बुढाथोकी, हिमाला बुढाथोकी, सीता कार्की, कृष्ण बहादुर थापा, छोराहरू रामकुमार थापा, रूपक थापा, दिनेश थापा, महेश थापा, रूपेश थापा, यी ज्वाइँहरू हर्कबहादुर कार्की, ज्ञानबहादुर बुढाथोकी, दुपक बहादुर बुढाथोकी, विक्रमबहादुर बुढाथोकी, रमेश कार्की, बुहारीहरू इनिसा थापा, विनिता तुलसा बुढाथोकी, फलित बहादुर बुढाथोकी र
1500 कृष्ण कणेल भूमिका र कृष्ण बजगाई 500।
5190 एकदम अप्ठ्यारोमा परेका दुखी गरिबलाई जोरदार ताली। बहिनी नाम के हो?
कुसुम पन्थी,
कुसुम बहिनी घर कहाँ हो?
बुटोल।
बुटोलबाट को को आउनु भएको छ?
मेरो हस्बेन्ड र म।
भाइ यहाँलाई हार्दिक स्वागत छ, के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद। आज इन्द्रेणीमा यसरी कार्यक्रम हेर्दाखेरि धेरै नै रमाइलो लाग्यो। मेरो शुभ नाम अमृत पाण्डे।
अमृत पाण्डे र कुसुम पन्थी दुईजना श्रीमान श्रीमती आउनु भएको छ, एउटा गीत गाइदिनुहोस् त।
माया नेपालको लाग्छ नेपाली इतिहासको, माया नेपालको लाग्छ नेपाली इतिहासको, माया प्रकृतिको लाग्छ कला भाषा र भेषको, पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। धन्यवाद।
मेरो स्वर्गीय हजुरआमा र हजुरबुवाको नाममा। हजुरआमा चाहिँ आउन चाहनुहुन्थ्यो पहिल्यैदेखि, उहाँ चाहिँ आउन पाउनु भएन, त्यसकारण म चाहिँ आइदिएँ। स्वर्गीय खिमकला पन्थी अनि जीवलाल पन्थी।
स्वर्गीय खिमकला पन्थी र जीवलाल पन्थीको यहाँ आउने इच्छा थियो, आउन पाउनु भएन। उहाँको नातिनीले आएर उहाँको सम्झनामा 5000 दुखी गरिबको लागि जोरदार ताली। नाम के हजुरको?
फलित बहादुर बुढाथोकी,
फलित बहादुर बुढाथोकी। घर कहाँ बुवा?
रामेछाप जिल्ला, वार्ड नम्बर 10, चटखु।
ल रामेछाप 10 तनखु। कस्तो लाग्यो?
राम्रो लाग्यो सर। त्यो के छ
तपाईँ सम्धि सम्धिनी भएर आएको।
हामी सम्झिना भयौँ। श्रीमती छ एउटा यहाँ।
आमा कस्तो लाग्यो?
राम्रो लाग्यो बाबु, तपाईँलाई हेर्नु मलाई कति मन लागेको थियो, आज आइयो।
पितृका नाममा दुखी गरिबलाई 4000, कृष्ण कणेललाई 1000, आमाको नामबाट पनि 1000 कृष्ण कणेललाई भन्नुभएको छ। रु 6000, 2000 कृष्ण कणेललाई, 4000 पितृहरूको नाममा दुखी गरिबलाई। हजुरको नाम?
जिरी कुमारी थापा मगर,
जिरी कुमारी थापा मगर। घर कहाँ?
मार्पा।
धादिङको मार्फाक। जिरी कुमारी 1020 दुखी गरिबलाई, 1000 इन्द्रेणीको लागि भन्नुभएको छ, 2020 जोरदार ताली हाम्रो धादिङको मार्पाकबाट जिरी कुमारी थापा।
थापा मगर।
हजुरको नाम के बुवा?
मेरो नाम त भूमिप्रसाद जमकटेल,
भूमिप्रसाद जमल कटेल, धादिङ हो घर?
धादिङ डौजौँ गाउँपालिका, कटुन्जे, वार्ड नम्बर 5, भूमिप्रसाद।
उहाँ अस्पताल जान आउनुभएको, इन्द्रेणीमा पसौँ भनेर आउनुभएको छ, उहाँलाई जोरदार ताली। दुखी पीडितको लागि रु 2005 जोरदार ताली। यस्तै बुवाहरूले दिएको पैसा जम्मा हुँदा हुँदा हामी बिरामीलाई दिने गर्दछौँ। धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
मेरो कृष्णमाया खड्का,
कृष्णमाया खड्का। घर कहाँ आमा?
घर दोलखा, दोलखा गौरी शङ्कर।
दोलखा कहाँ? केही भन्नु छ?
अब भन्नु त थियो धेरै।
गौरीशङ्कर गाउँपालिका वडा नम्बर 4 कृष्णमाया खड्काको तर्फबाट रु दिन दुखी गरिबको लागि 5505 रुपियाँ सहयोग गर्नको लागि हामी आएका हौँ।
5505 दिनदुखीको लागि। नमस्कार हजुर, हजुरको शुभ नाम?
हजुर, पासाङ शेर्पा म हजुर, टासी दिले।
टासी देले। सिक्किमबाट आउनु भएको? सिक्किम कहाँ हो?
सिक्किम हाम्रो नाम्ची हो सर।
नाम चाहिँ हामी गएको छौँ नि त सिक्किम।
हजुर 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 हजुर।
को को आउनु भएको छ?
घर आमा चाहिँ एकदम सँगले नखाइ नखाइ
दिदी कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रो।
हेर्छ कि हजुर, खाना नि नखाइ नखाइ खालि इन्द्रेणी च्यानल हेर्छ हाम्रो उता पनि हो। अन्त हजुर हजुर, हामी चाहिँ यो इन्द्रेणी च्यानल हेर्नुकै लागि आएको छ। हजुर।
सिक्किमदेखि हेर्नुहोस् त, खाना नखाइकन इन्द्रेणी हेर्नुहुन्छ अरे। उहाँ सिक्किमदेखि आउनु भएको छ। धेरै धेरै धन्यवाद। केही भन्ने मन छ दिदी?
के भन्नु छैन छैन, आमा तपाईँलाई भेट्नु मात्रै मन थियो, आएको त्यति लागेको।
ल हस्। इन्द्रेणीलाई 2000, 2000 दुखी गरिबलाई जोरदार ताली। आमा हजुरको नाम?
गोवामा बस्ने राधिका बुढथोकी सोमसम दिने हो हामी, दोलखा जिल्लाबाट आएको। अनि अब यसो धेर थोर अलिअलि, अनि अब हजुरलाई 1000 अरू यो पितृ दुखी गरिबलाई राधिका बुढथोकी। अनि तपाईँले धेरै धेरै राम्रो काम गर्नुभएछ, हामीले हेरिराखेको छ।
राधिका बुढाथोकी दोलखाबाट आउनु भएको छ। 2000 कृष्ण कणेललाई, 2500 दुखी गरिबलाई भन्नुभएको छ।
पितृको नाममा।
स्वर्गीय सबै पितृको नाममा जोरदार ताली। हजुरको नाम के हो आमा?
गौमती थापा,
गौमती थापा। आमा घर कहाँ हो?
बर्दिया।
बर्दियाबाट आउनु भएको। अनि केही भन्ने मन छ आमा?
केही भन्ने मन छैन मेरो, अब धेरै सहयोग ल्याउन सकिनँ।
बर्दियाबाट आउनु भएको छ आमा गौमती थापा, दुखी गरिबको लागि 2210।